फेरि एकपटक स्वागत छ चलचित्र प्रसादको प्रिमियर सोमा। सबैभन्दा पहिला हाम्रो निमन्त्रणालाई स्वीकार गरेर चलचित्र प्रसादको प्रिमियर सोमा उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। र यति बेला स्टेजमा तपाईँले देखिरहनु भएको छ नायिका नम्रता श्रेष्ठ, निर्देशक दिनेश राउत, त्यसै गरी वरिष्ठ अभिनेत्री हास्य सम्राज्ञी आदरणीय दिदी वसुन्धरा भूषाललाई र साथमा हुनुहुन्छ नेपाल आइडलका टप 5 प्रतिस्पर्धीहरू। नेपाल आइडलको मुभी पार्टनरको रूपमा पनि चलचित्र प्रसाद रहेको छ, यहाँहरूलाई थाहा छँदैछ। निश्चलजी, साङ्गीतिक रूपमा चाहिँ उहाँ सफल हुनुहोस्, हाम्रो शुभकामना छ धेरै धेरै। अनि नेपाल आइडलका सबै प्रतिस्पर्धीलाई पनि शुभकामना छ। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि म चलचित्रकी नायिका नम्रता श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, a very warm welcome सबैजनालाई। Thank you so much, सबैजना टाइममै आइदिनु भयो। अब म धेरै बोल्न चाहन्न किनकि म अलिक नर्भस पनि छु फिल्मलाई लिएर। सो मैले बोल्नुभन्दा हाम्रो निर्देशकले बोल्नु बेटर हुन्छ होला। सो म यो माइक चाहिँ हाम्रो निर्देशक दिनेश राउतलाई दिँदैछु।
सोचिरहनु होला। Thank you so much सबै पत्रकार साथीहरूलाई, वरिष्ठ चलचित्रकर्मीहरू उपस्थित हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू, चलचित्रकर्मीहरू सबैजनालाई मेरो एकदमै नमस्कार छ। अहिले मैले चलचित्रको विषयमा केही भन्नुभन्दा पनि यहाँहरू आइदिनु भएको छ, मोस्टली welcome भन्न चाहन्छु। र अहिले एकछिनपछि त सिनेमा के हो देखिहालिन्छ, मैले अहिले यहाँ के भनेर फाइदै छैन। त्यस कारणले गर्दाखेरि सिनेमा हेरिसकेपछि चाहिँ बरु यहाँहरूले लागेको कुराहरू कम्तीमा एकदमै हुन्छ नि, ओपनली जे लाग्यो त्यही भनिदिनु हो भने सबैभन्दा खुसी हुनेछु जस्तो लाग्छ मलाई। Thank you so much, तपाईँहरू सबैजना यसरी उपस्थित भइदिनु भएको छ। Thank you so much.
हजुर हजुर। र म आभारी छु सम्पूर्ण प्रसाद टिमप्रति। उहाँले मलाई एउटा गीतको अफर दिनुभयो। यो चाहिँ मेरो लागि चाहिँ एज अ प्लेब्याक सिङ्गिङ यो मेरो लागि एउटा सुरुवात हो, नौलो सुरुवात हो र आशा गरेको छु कि यो सुरुवातबाट केही राम्रो हुन्छ भनेर। र त्यसको लागि चाहिँ सम्पूर्ण प्रसाद युनिट, हाम्रो दिनेश राउत सर, सुभाष सर सम्पूर्ण हुनुहुन्छ, हाम्रो सुभाष दाई सम्पूर्ण हुनुहुन्छ, उहाँलाई सबैलाई धन्यवाद भन्न चाहन्छु र नेपाल आइडललाई पनि धन्यवाद भन्न चाहन्छु, किनकि सायद म नेपाल आइडलमा नआएको भए सायद म यहाँ हजुर माझ हुनुहुन्थेन। र फेरि पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you.
सबैजनालाई मेरो नमस्कार। आज भनौँ न, हामीले कति भयो त, एक वर्ष भयो त यो फिल्ममा काम गर्न थालेको, झन्डै झन्डै एक वर्ष भयो होइन। यो फिल्म चाहिँ आइडियादेखि पर्दामा आउन यति समय लाग्यो र सबैले हामीले इक्वली आफ्नो आफ्नो तर्फबाट जसरी हुन्छ कोसिस गरेका छौँ राम्रो बनाउनलाई, राम्रो गर्नलाई। त्यो भन्दा भन्दै पनि फिल्म कस्तो बनेको छ भन्ने कुरा चाहिँ हामीलाई राम्रो लाग्नु र तपाईँहरूलाई राम्रो लाग्नुमा एकदम फरक हुन्छ होइन। त्यही भएर नै सायद यो प्रसादको विषयलाई लिएर आज यहाँ अन्तिमचोटि बोल्छु होला होइन। फिल्म एकछिनमा सुरु भइसके पछाडि तपाईँहरूलाई मन पर्दा ताली पनि पाइन्छ, मन नपर्दाखेरि भर्याङतिर हिँड्दै गर्दाखेरि गाली पनि सुनिन्छ। यो चिजहरू डाइरेक्टली भन्नुहुन्न, कतिले कतिले सुटुक्क भन्नुहुन्छ। सो त्यो चिजको लागि पनि हामी तयार हुनुपर्छ र होपफुली फिल्म मनपर्छ भन्ने आशा नै गरेका छौँ। अनि हुन त भन्न त भनिन्छ क्या, प्रिमियरमा आएर प्रतिक्रियाको चाहिँ त्यति धेरै भर नपर्नु, किनभने म आफै पनि प्रिमियरबाट भाग्ने गरेको छु।
प्रतिक्रिया दिनुपर्छ भनेर, किनभने यहाँ बोलाइसके पछाडि चाहिँ कस्तो हुन्छ भनेपछि एउटा कर्टेसी मेन्टेन गर्नलाई पनि फिल्म ठिक लागे पनि नलागे पनि तपाईँहरूले रिजर्भ राखेर चाहिँ एक किसिमको it is good, it is good भन्ने किसिमको हुन्छ। हामीलाई चाहिँ त्यस्तो हुन्छ नि, हामी चाहिँ त्यस्तो हुन्छ नि अलिकति त्यस्तो कर्टेसी राख्नु पर्दैन। If you don't like the movie सिधै भन्दैन यो चिज मन परेन भनेर होइन, हामीले एटलिस्ट अलिकति भए पनि थाहा हुन्छ कि। So hopefully you guys will enjoy the movie and
धन्यवाद सम्पूर्ण पत्रकार मित्रहरूलाई, मेरो क्रु मेम्बरहरूलाई, नेपाल आइडललाई, हाम्रो मिडिया कोअर्डिनेटर मेरो प्यारो मित्र दिनेश सिटौलालाई आइदिनु भयो। निम्तो स्वीकारेर सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद मात्रै भन्ने कुरा थियो है, धेरै बोलेछु जस्तो लाग्यो।
कस्तो लाग्यो?
फिल्म समग्रमा जुन उद्देश्यले बनाइएको छ त्यसमा सफल छ। सिनेमाको मलाई सेकेन्ड हाफ एकदम स्ट्रङ लाग्यो र अब अभिनयमाथि पनि एकदमै राम्रो। निश्चलको पनि पहिलाभन्दा एकदमै सुधारिएको पाएँ र विशेष गरेर गम्भीर प्रकारका सिनेमाहरू मन पराउने, एकदमै संवेदनशील विषयमा बनेको चलचित्र मन पराउने दर्शकको लागि यो एकदमै राम्रो चलचित्र हुनसक्छ। किनभने इन्डस्ट्री एउटै प्रकारको एउटै जेनराको फिल्म मात्र बन्यो भने मान्छेलाई उमा लाग्न सक्दैन र यस्तो खालको सिनेमाले पनि संवेदनशील विषयमा बनेको चलचित्र हेर्ने पनि बानी बसाल्न सक्छ र यो त्यसको लागि सफल छ। कलाकारहरूको काम पनि राम्रो छ।
डिरेक्टरको काम कस्तो लाग्यो? यही हुनुहुन्छ।
प्यारो भाइ राम्रो छ। यो एकदमै यो विषयमा काम गर्नु एकदमै गाह्रो काम हो, त्यसमा भाइ सफल छ। पछिल्लो चलचित्रहरूभन्दा एकदमै राम्रो लागेको छ, स्ट्रङ लागेको छ। र सिनेमा मैले भने सिनेमाको सुरुमा स्क्रिप्ट अलिक मलाई कम लागिरहेको थियो, मैले अघि भनेको थिएँ, तर जसै मध्यान्तरपछि चाहिँ सिनेमा एकदमै राम्रो, आँखा झिम्क्याउँदै मध्यान्तरपछि एकदमै cinema strong.
Thank you so much दाइ, मैले तपाईँलाई बिदा गरेँ ल।
Thank you very much. Thank you.
Thank you so much दाइ।
हाम्रो अर्को
केदारजी कस्तो लाग्यो film?
Film अब गहन विषयवस्तुमाथि सरल प्रस्तुति एकदम राम्रो गर्नुभएको छ। कलाकारहरूको अभिनय एकदम बेजोड छ, नेपाली माटो सुहाउँदो। जसरी उहाँले काठमाडौँमा खिच्दाखेरि यहाँको रहन सहन, कला संस्कृतिलाई पनि त्यति सानो ठाउँमा पनि प्रस्तुत गर्नुभएको छ। एकदमै चलचित्र हेर्न लायक चलचित्र छ। एकदमै सबैलाई पनि धेरै धेरै बधाई, शुभकामना पनि। यो पक्कै पनि धेरै दिनसम्म चल्छ।
Thank you so much दाइ, thank you so.
Thank you.